आज हामी कहाँ जाँदैछौँ केटी हो?
मुस्ताङ।
हामी चाहिँ आज फ्रीमा मुस्ताङ जाँदैछौँ। अनि तपाईँहरूले 2082 सालको उभौली साकेलालाई पनि बिदाई गर्दै। Good morning everyone.
Hi.
सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर।
अन्त बोजू पनि देख्नु
सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सम्पूर्ण सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। फुपू भन्दै नि यो चाहिँ आज धेरै पछाडि, यो चाहिँ कहिलेकाहीँ मेरो भ्लगमा आउँछ, कहिलेकाहीँ हराउँछ, कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ हराउँछ।
पहिले त आइरहेको थियो कि अहिले त म आउँदिनँ नि त।
पहिले चाहिँ यो मेरो दिनै दिनै पछि यो मेरो साथी, अहिले चाहिँ अब यो उसको कामले हो या उसको रहरले वा उसको बाध्यताले होइन तल उसको जान्छ अनि मलाई एक्लै पार्छ, यसलाई मेरो माया लाग्दैन साथीहरू।
रहरले पनि होइन, ए बाध्यताले पनि होइन, कामले पनि होइन, मेरो खुसीले जान्छु।
तर पनि तिम्रो नाम एकचोटि भनिदेऊ, कति नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनिदेऊ न।
होस् के भन्नु,
यो आयो मेरो भदैनी
मेरो त पुरै राष्ट्रियको योको नाम पो त के अरे मातृभूमि
मातृका राई भन्दै सकिएको होइन साथीहरू, आफ्नो नाम भन्नुलाई चाहिँ लजाउनु हुँदैन। र आज चाहिँ हामी बिहान बिहान हिँड्दैछौँ र बिहान बिहानै एकदमै नुहाएर नि यो केटीहरू नुहाएर चिरी चट्ट परेर कहाँ हिँड्दैछ भनेर तपाईँहरूको मनमा चाहिँ लागिसक्यो होला होइन। तर हामी चाहिँ अब बाटोमा छौँ, सो जानु चाहिँ जाने नै वालामा छौँ, तर कहाँ जान्छौँ के गर्छौँ भनेर चाहिँ तपाईँहरूलाई हामी अहिले मात्रै भन्छौँ। सो भ्लग मात्रै स्टार्ट गरिरहेको, हेर्दै गर्नु होला। Let's see guys. साथीहरू हामी चाहिँ अब जानको लागि रेडी भयौँ। आज हामी कहाँ जाँदैछौँ केटी हो?
मुस्ताङ।
मुस्ताङ जाँदैछौँ। तपाईँहरू चाहिँ लाखौँ करोडौँ, करोडौँ त नभनौँ, लाखौँ तिरेर मुस्ताङ जानुहुन्छ भने हामी चाहिँ आज फ्रीमा मुस्ताङ जाँदैछौँ। अनि तपाईँहरूले चाहिँ यो मेरो लुगाहरू देखेर यता पछाडितिर देखेर पनि थाहा पाइसक्नु भयो होला हामी कहाँ हिँडेको। हामी चाहिँ साकेला हिँडेको, मुस्ताङ चाहिँ मुस्ताङमै जाने है साथीहरू,
साकेला पनि मुस्ताङै लाग्दैछ।
मुस्ताङमै जाने। अनि सो देख्न सक्नुहुनेछ। अब तपाईँहरूलाई मेरो आउटफिट देखाउँछु। टेडे आउटफिट मेरो आउटफिट चाहिँ यस्तै छ है। अनि त्यसपछि साथीहरू भ्लग गरिरहेछ नि। अनि त्यसपछि साथीहरू होइन, मैले चाहिँ अस्ति साकेला पनि यही चोला लगाएको थिएँ। अनि त्यसपछि छोरी मान्छेलाई चाहिँ के हुन्छ भने एउटा ठाउँमा लगाएपछि अर्को ठाउँमा लाउनु मन हुँदैन नि त। तर अब मेरो चाहिँ होइन अब बाध्यता हो लगाउने यो, किनभने अब मेरो त्यत्रो 8000 को हो नि त यो। तपाईँहरूलाई उयो चाहिँ गर्नु खोजेको चाहिँ होइन कि, तर यो 8-8 हजारको चोला होइन, मैले यो लगाएको छुइनँ। त्यो अस्ति एउटा साकेला जाँदा लगाएको, अनि अब लास्ट साकेला हो आज, अनि आज त लाउनु परिहाल्यो। सो त्यही भएर साथीहरू अब हेर्दै गर्नुहोला, हामी जाँदैछौँ माथि, अब एकैचोटि बजारमा भेटौँ। ल साथीहरू हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकिसकेको छौँ। अनि हाम्रो पार्टीहरू चाहिँ पल्लोबाट गएर गएछ। अनि हाम्रो एउटा पार्टी चाहिँ यहाँनिर, हाम्रो पार्टी चाहिँ के अरे, हजुर हजुर जोन चामलिङको छन्द छ, उतै राख्दा भइहाल्छ नि। यता आऊ तिमी चाहिँ। अनि यो पार्टी देखिँदै गरेको चाहिँ हाम्रो गाउँ चाहिँ यहाँ छ साथीहरू। साथी म चाहिँ मुस्ताङमा आइसकिसकेको छु। तपाईँहरूलाई चाहिँ मैले मेरो डेस्टिनेसन मात्रै भने। हजुर
डुप्लिकेट मुस्ताङ हो क्या?
डुब्ली होइन, ओर्जी मुस्ताङ हो यो भन्छ, ओर्जी मुस्ताङ। अनि हाम्रो देखिँदै गरेको गाउँ कस्तो राम्रो देखिँदो रहेछ। हाम्रो। अनि त्यसपछि मैले चाहिँ मलाई थाहा थियो मैले माइक ल्याउनुपर्छ भन्ने कुरा, तर आज मैले माइकै ल्याइनँ साथीहरू, गाह्रो छ। चिसो पानीको राम्रो व्यवस्था रहेछ है, धन्यवाद तपाईँहरूलाई यस्तो व्यवस्था गरिदिनु। छैन चिसो ठिकै हुन्छ हौ, घाँटी दुख्छ होइन, लगाइराख त्यहाँ। कति रुपियाँ हो, कति हजार? के यो पनि फ्रीमा बाँडेको? ए ल आजको बजार चाहिँ यस्तै छ है साथीहरू।
ए हिँड।
आउनु न, मेरो भेनाले मलाई कस्तो। साथीहरू हामी चाहिँ यहाँ घामले बोलेर बसेको छौँ भेना। कुल्फी के हो कुल्फी?
कुल्फी आयो, कुल्फी। आज चिसो पानीहरूको पनि पुरा व्यवस्था रहेछ हो। अनि हाम्रो चाहिँ एउटा ग्रुप आइपुगेको छैन, अब त्यसलाई चाहिँ लिनु जानुपर्ने भयो अरे, लिनु बोलाउँदैछ। मलाई थाहा थियो मैले चाहिँ माइक ल्याउनु पर्ने थियो, तर मैले माइक ल्याइनँ। यहाँ जेनेरेटरहरू पुरा बजिरहेको छ, अनि त्यही भएर मैले बोलेको नि बुझ्नु भएको छैन होला। हजुर
उता एउटा कुल्फी आयो, कुल्फी।
आयो वाउ, हेलो कुल्फी आयो वाउ।
हेलो कुल्फी,
त्यसलाई पनि welcome गर्न चाहेँ मैले। आमामा यहाँ कोही पनि आइपुगेको छैन है,
ल कुल्फी खा कुल्फी।
यहाँ आइपुग्यो। ओइ हेलो भनिहाल। हेलो
ए कुल्फी खाइदिन भनेर
मेरो भदाई, हेलो भनिदिनु, कुकुरलाई माया गरिदिनु एकचोटि। ए ल नाचौँ नाचौँ भेना। हाम्रो ग्याङ चाहिँ यता तल हुनुहुन्छ है साथीहरू। घामले पोलेर लास्टै भयो, अनि त्यसपछि मलाई चाहिँ गाह्रो भएर त्यही भएर हाम्रो काकालाई पनि स्वागत छ मेरो आजको भिडियोमा।
एकदम welcome छ छोरी। एकदम आजको बजार चाहिँ एकदम हाम्रो हल्का लागिरहेछ, जोस अलिक गर्मीको महसुस छ है।
हजुर हजुर काका,
राम्रो अब बेलुका बेलुकादेखि चाहिँ एकदम अझै लाग्छ राम्रो।
हजुर ठिकै छ, राम्रै हो काका, यतिको लागेको छ काका, नाच्ने ठाउँै थिएन अघि त।
अलिकति घामले गर्दा अलिकति ब्याठिक पार्ला जस्तो छ।
हजुर काका, हस् काका, हुन्छ धन्यवाद।
ल ल।
ल हाम्रो पार्टीहरू चाहिँ यतातिर छ नि साथीहरू, किन नाच्नु आएनौ त तिमीहरू?
हामी भनेको आज अलिक परे बसेको हो।
ल सबैजनालाई एक मुष्टमा welcome छ। घामले गर्दाखेरि कसैलाई पनि बोल्नु मन छैन अरे साथीहरू। के ननाच्न त सक्दिनँ होला आमा।
अघि नाच्नुपर्ने।
के भयो अरे भाइ?
धेरै उकालो नहेर्नु, तपाईँको अनुहार जल्छ।
को काका हो? म बस्छु यता। हाम्रो गाउँको हिरोनीहरू नाच्दैछन् यहाँ। उरी उही उरी उही गर छिटो। यो चाहिँ लास्ट है साथीहरू।
चाहिँ पानी पर्न आँटेको केटीहरू। हेलो मेरो भाइ, यो चाहिँ डाइस खेल्नेको भिडै साथीहरू। अब चाहिँ यता स्कुलतिर लाग्दैछौँ हामी, स्कुलतिर लाग्दैछौँ। जति शीतल भयो त्यति धेरै मान्छे, साथीहरू टक्कसँग यतातिर हुनुहुन्छ, रमाइलो। यहाँ आउनु न, यहाँ एकछिन म यहाँ भ्लग गर्दैछु एकछिन। ल साथी, अब चाहिँ लास्ट लास्ट रहेको छ कि यतिकै छ है। बिदाउरी चाहिँ राम्रोसँगले गर्नु है, होइन बिदाउरी चाहिँ राम्रोसँगले गर्नु भनेको। यो तिमीहरूले लगाएको चाड खानु जाउँ, चाड खानु भएपछि यतिको त हुनु पर्यो नि त, चाड खानु र चाड। यतातिर हाम्रो बहिनीहरू पनि हुनुहुन्छ, रैनी बहिनीहरू, यतातिर हाम्रो रैनी बहिनीहरू पनि हुनुहुन्छ। अन्त तपाईँहरूको पर्मिसन बिना मैले भिडियो लिएँ। ल ल, कहाँ के खाने अरे? ल ठिक छ, जारखान जाने अब केटीहरू, let's go, चलो। जार चाहिँ कसले किन्ने? जार कसले किन्ने? हाम्रो ग्रुपहरू त यता पो हुनुहुँदो रहेछ त। हाम्रो भेना घरै जानुभयो त, कति बेला आउनुभएको तपाईँ? ल एकचोटि हेलो भन्नु सबैजनाले। हेलो, फेरि फेरि भेना मेरो भाइ फेरि बचाउनु भएन, फेरि जार किन्ने भेना, जार किन्ने सालीलाई, जार किन्ने जार।
के ओके जाडमा किन्नु पर्यो
ल छिटो। भ्लगमा सबैजना
हामी चाहिँ जाँड पनि खाइँदैन, हामी कसैलाई
साथीहरू नि हाम्रो गाउँको माइतीहरू चाहिँ यतातिर हुनुहुँदो रहेछ, हामीले त भर्खरै मात्र देखेको हो है।
भर्खर रोप्नु आँटेको छौँ, रोपेपछि
ल ल हामी कोदोको झोल खाने। औ छिटो जाँड खाएर त डाइस खेल्न जाऊ, जाँड खाने नि डाइस खेल्न जाऊ,
के अमिलो कि के थियो
छिटो खाऊ न। समात त यो कान्छी के को फोटो त्यहाँ खा खिच न भलक गरे। हामी त हेरेको हेरै हो क्या भेना। लु छिटो खान, अनि म खान्छु।
कमिला कमिले कमिला त हुन्छ।
ल ल छिटो मेरो पालो, मैले खाएकै छुइनँ हेर यिनीहरू लास्ट बचाएर अरे क्या। खाइ ल, कुन खालको जाँड हो यो? अब भयो है, अब भयो है। साथीहरू जाँड त लास्टै झुर। आम्मामा बाटो पनि हेरेन रे के
मेरो भाइको जाँड
राईको छोरा भए चाहिँ यत्तिकै नै हुनुपर्छ ल। खाने गुट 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 खाइसक्ने। होइन होइन भयो भयो। ल साथीहरू जाँड खाइयो, खाइदे खाइदे खाइदे। लास्टै थाक्यो कि साथी हामीलाई चाहिँ। अनि त्यसपछि घामले पनि पोल्यो। हामी चाहिँ अब बजारको सौदा के लाने,
अब केही खाइन बदाम।
बदाम लिएर जाने। मलाई चाहिँ आज लास्टै सन्चो नै छैन क्या, मलाई आज पुरा गाह्रो भइरहेछ। जब जस्ती भए पनि बसिरहेको छ साथीहरू। सो अब चाहिँ घर कुदिङ हुने।
बदाम पनि 50 रुपियाँको एक कुखुरा दिन्छ अरे।
100 रुपियाँ कुरुवा तेरो बाजे, 100 रुपियाँ कुरुवा है साथीहरू।
मेरो त यो काँचो गइसक्यो त।
आयो यहाँ ढोल बोक्ने। मेरो भ्लगमा तिमीलाई welcome छ।
एकदम
आज तिमी फर्किने बेलामा आयौ नि त, तिमी फर्किने बेलामा आयौ।
मेरो चप्पल भाइरल गराइदिनु पऱ्यो क्या भिडियो।
तिम्रो उसको चाहिँ भदैको चाहिँ चप्पल भाइरल बनाइदिनु पऱ्यो है। के भने नाम पनि? हिप्पो हिप्पो। ल साथीहरू, अब चाहिँ अन्तिम अन्तिम रहेको छ, यो लास्ट होला सायद। यता पनि फलामै हुनुहुन्छ हो। साथीहरू, जाँदाको हालत र आउँदाको हालत हेर्नु होला।
जाँदा हिरोनी थियौँ, अहिले आएर जिरोमा झरी
कसम मेरो चाहिँ एकदमै धेरै बिजोकै भइरहेको छ, किनकि म त्यो हिजो बेलुकाखेरि त्यो हिँडेको भएर होला मलाई अलिक गाह्रो भइरहेको छ कि। मलाई मुख चाहिँ नमिठो तर भोक चाहिँ लाग्ने, मुख चाहिँ नमिठो भएर पुरा सातो भइरहेछ। र मलाई जाँगर पनि थिएन, घोडादेखि उँधो पुरा दुखिरहेछ साथीहरू। हाम्रोमा चाहिँ अहिले हरियाली मकै। र सो साथीहरू, आजको चाहिँ लास्ट चण्डी रहेको छ। चण्डी मतलब साकेला, चण्डी चाहिँ अब
गइसक्यो।
होइन साकेला, अब लास्ट साकेला हामीले बिदाई गरिसकेको छौँ। सो त्यही हो, अब सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूले पनि हेरेर चित्त बुझाइदिनुहुन्छ, हेरेर माया गरिदिनुहुन्छ भन्ने ठुलो आशाको साथै आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। र एउटा कुरा, योभन्दा अगाडिको भ्लगहरू चाहिँ एकदमै धेरै मन पराइदिइराख्नु भएको छ तपाईँहरूले मेरो अर्ग्यानिक भ्लगहरूलाई। सो यस्तै यस्तै अर्ग्यानिक भ्लगहरू हेर्नको लागि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मात्रै आउनुहोला। र मेरो भ्लगहरू चाहिँ नियमित रूपमा अहिले डेली भ्लग चलिरहेको छ, हेर्न पाउनुहुनेछ। सो यति भन्दै आजको भ्लगलाई यति नै एन्ड गर्न चाहन्छु। साथै 2082 सालको उँभौली साकेलालाई पनि बिदाई गर्दै आज चाहिँ हजुरहरू सामु चाहिँ छुटिन चाहन्छु। Bye bye family, lots of Maya.